90% मानिसहरू असफल हुनुको कारण। हामी सबैलाई सफल हुन मनपर्छ, योग्य, दक्ष र अर्काको। हामी सबैलाई योग्य, दक्ष हुन मनपर्छ। हामी सबैलाई दक्षता र सफलता मनपर्छ। तर तपाईँले कहिले याद गर्नु भएको छ, आज संसारमा 90% भन्दा बढी मानिसहरू असक्षम र दुर्बल, अदक्ष मानिएका छन्। यिनीहरूका मुख्य चार कारणहरू देख्छौँ। पहिलो कुरा, उनीहरूले सपना चाहिँ देख्छन् तर कार्य चाहिँ गर्दैनन्। त्यस कारणले उनीहरू आज संसारमा एकदमै धेरै असफल बनिराखेका छन्। दोस्रो कुरा, उनीहरूले जीवनमा कुनै पनि रिस्क नै उठाउँदैनन्। उनीहरूले डर, त्रास, भोलि हुन आउने समस्याहरूलाई सोचेर उनीहरूले कुनै पनि काम र योजनालाई अगाडि बढाउँदैन। त्यस कारणले मानिसहरू आज असफल छ। तेस्रो कुरा, उनीहरूले जहिले पनि भोलि भन्ने कुरालाई अगाडि सार्छन्, आज भन्ने कुरा उनीहरूले कहिले पनि सोच्दैनन्। त्यसै कारणले त भनिन्छ, संसारमा सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ आज हो। हिजो गइसक्यो, भोलि हामीलाई थाहा छैन, तर आज चाहिँ तपाईँसँग छ। त्यस कारणले यदि तपाईँ सफल मानिस बन्न चाहनुहुन्छ भने आज नै केही कामको थलानी गर्नुहोस्। चौथो कुरा, मानिसहरू असफल हुनुको मुख्य कारण चाहिँ उनीहरूले जहिले पनि अरूलाई दोष दिन्छन्, तर आफ्नो जीवनको, आफ्नो कार्यको, आफ्नो क्षमताको कहिले पनि जिम्मेवारी लिँदैनन्। त्यस कारणले उनीहरू जहिले पनि असफल मानिस बनिराखेको छन्। के तपाईँ त्यो सफल मानिस बन्न चाहनुहुन्छ? यदि त्यो सफल मानिस बन्न चाहनुहुन्छ भने तपाईँको सफलताको केन्द्रबिन्दु येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टको चरणमा जानुहोस्। परमेश्वरले तपाईँलाई एउटा सफल र योग्य मानिस बनाउनुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनु। आमेन।